तपाईँको चिनियाहरूकै सहयोग र समर्थन नेपालमा राजसंस्था स्थापना हुन्छ। राजसंस्था राजतन्त्र होइन, अब हेर्नुहोस् राजसंस्था र राजतन्त्रमा पनि फरक छ, हेर्नुहोस् यो हामीले बुझ्नुपर्छ। चीन भारतको चाहिँ प्रस्तावमा मूल चीनको समर्थनमा प्रचण्डहरू र अरू काङ्ग्रेसका मान्छेहरूको समर्थनमा नेपालमा राजसंस्था स्थापना भयो भने यो तपाईँको अनौठो हुँदैन र त्यही बाटोमा नेपाल गइरहेको छ। चाइनिजहरूले महसुस गरेका छन् राजसंस्था हुँदा जति तपाईँको नेपाल चाहिँ उनीहरूका लागि सुरक्षित, उनीहरूको उसका लागि चाहिँ वैदेशिक नीति अथवा उनीहरूको स्वार्थका लागि जति सुरक्षित थियो, यो अहिले गणतन्त्र आइसकेपछि उनीहरूले सुरक्षित महसुस गर्न सकिरहेका छैन। राजा महेन्द्र वीरेन्द्र त बोआओ सम्मेलनबाट फिर्किएको 27 दिनमा मारिए नि, किन मारियो होला नि त? त्यसको त पनि त कारण होला नि रोहितजी। चीनको बोआओ सम्मेलनको अध्यक्षता नि वीरेन्द्रले गरे, फिर्किएको 27 दिनको दिन किन मारिए? के त चाइनिजहरूले बुझेका छैन? अब नेपालको राजनीति अमेरिकन ध्रुवी र चिनिया ध्रुवमा चाहिँ तपाईँको चाहिँ किता काट हुन्छ हेर्नुहोस् बिस्तारो। अब यो अहिले चाहिँ तपाईँको चाहिँ भूमिगत छ अथवा शीतयुद्धकालीन द्वन्द्वमा छ, त्यो चाहिँ के भन्छ भने बाहिर प्रकट हुन्छ हेर्नु।
नमस्कार आदरणीय दर्शकवृन्द, यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको बीचमा संयुक्त वैचारिक प्रशिक्षण चल्यो 2 दिन राजधानीमा। त्यो प्रशिक्षण सकिएसँगै यो प्रशिक्षणका सन्दर्भमा विभिन्न खालका टीका टिप्पणीहरू सुरु भएका छन्, विभिन्न खालका शङ्का उपशङ्काहरू बग्रेल्ती छन्। वास्तवमा नेपाल कम्युनिस्ट पार्टी र विशेष गरी नेपालको सरकार चीनका प्रति ढल्किएको भनेर जुन खालका आरोपहरू लगाइँदैछन् यसमा सत्यता छ र जुन खालको प्रशिक्षण भयो यो प्रशिक्षण पश्चिमाहरूका लागि नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट दिएको एक खालको घुमाउरो जवाफ हो भनेर कतिपयले भनेका छन्। वास्तवमा के हो र पछिल्ला समयमा नेपालको कूटनीतिक मामलामा जुन खालका कदमहरू हुन्, जुन खालका प्रयासहरू जे भइरहेका छन् यी ठिक छैनन् भनेर एक थरीले भनिरहेका छन् र अर्का थरीले यो चाहिँ परिपक्व कूटनीतिक सम्बन्ध नै हो भनेर भनिरहेका छन्। वास्तवमा भइरहेको छ के र हुँदैछ के, हामी यसैको सेरोफेरोमा र समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यति बेला हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक पेशल निरौला। यहाँलाई स्वागत छ।
एकदम रोहितजी, तपाईँले अब यो फेरि मौका दिनुभयो, यसका लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। श्रोताहरूलाई पनि नयाँ नयाँ विषयहरूमा तपाईँको चाहिँ सञ्चार माध्यमले राष्ट्रका जल्ला बल्ला विषयहरूका त्यसका आन्तरिक पक्ष, त्यसका बाह्य पक्षहरू के हुन्, त्यो कुरालाई उजागर गरेर जनतालाई सुसूचित गर्नु चाहिँ वास्तवमा सञ्चार जगतको चाहिँ महत्त्वपूर्ण भूमिका हो भन्ने लाग्छ।
एकदमै धन्यवाद यो शब्दका लागि। अब जस्तो यति बेला नेपाल कम्युनिस्ट पार्टी जो चीनतिर ढल्कियो भनेर विशेष गरी पछिल्लो पटकको चिनिया कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टीको त्यो संयुक्त वैचारिक प्रशिक्षणपछि ती खालका कुराहरू आइरहेछन्। नेकपा चीनप्रति ढल्किएको हो, नेपाल सरकार नै चीनप्रति ढल्किएको हो त्यस्तो देखिन्छ?
अब यो के देखिन्छ भन्दाखेरि योभन्दा अगाडि होलीवाइनको प्रसङ्गमा तपाईँको अहिलेकै प्रधानमन्त्री र माधव कुमार नेपाल लगायतका नेपालको ठुलो तपाईँको तब्का चाहिँ होलीवाइन प्रकरणमा आएको छ। त्यो इन्डो पेसिफिककै रणनीतिको चाहिँ एउटा पाटो थियो र त्यही तब्का नै त्यसमा प्रचण्ड चाहिँ जानुभएको थिएन। होलीवाइनको जुन प्रोग्राम थियो तपाईँको कोरियन क्रिस्चियनहरूको प्रोग्राम, त्यहाँ प्रचण्ड जानुभएको थिएन र तपाईँको अरू माधव र तपाईँको अहिलेका प्रधानमन्त्री खड्ग ओली त अब 3 रात जस्तो होटेलमै बस्नुभयो। अब यहाँ तपाईँको रोहितजी के देखिन्छ भन्दाखेरि नेपाल चाहिँ एउटा शक्ति केन्द्रको टकरावमा चाहिँ अगाडि बढिरहेको देखिन्छ हेर्नुहोस्। र यो अहिले चिनिया कम्युनिस्ट पार्टीसँगको प्रशिक्षणको सहकार्यको जुन प्रश्न छ, अब यो वास्तवमा यो ठुलो कुरै होइन हेर्नुहोस् मेरो उसमा। जस्तो तपाईँको कुनै पनि चाहे काङ्ग्रेसको अधिवेशन होस्, चाहे नेकपा अथवा एमाले, तपाईँको योभन्दा अगाडिको चाहिँ कुनै पनिको अधिवेशनमा भारतका प्रतिनिधि आउने, उनीहरूले भाषण गर्ने र उनीहरूले आफ्ना कुराहरू राख्ने। इभन 46 सालको तपाईँको जनआन्दोलन जुन गणेशमानजीको चाक्सीबिहारीमा भएको थियो, तपाईँको त्यो चाक्सीबिहारीमा भारतका सबै दलका नेताहरू आएर चाहिँ भाषण चाहिँ गरेका थिए। त्यतिखेर यो आज जुन शक्तिले चिनिया कम्युनिस्ट पार्टीसँग वर्तमान अब सरकारभन्दा पनि कम्युनिस्ट पार्टीकै नेकपाकै तपाईँको अब खड्गप्रसाद ओली त तपाईँको चाहिँ ऊ चाहिँ उहाँ अध्यक्ष पनि हो होइन।
अब यो सरकारभन्दा पनि पार्टी पार्टी बिचको चाहिँ सम्बन्धको सन्दर्भमा बुझ्नुपर्ने भन्ने चाहिँ मलाई लाग्छ हेर्नुहोस्। र यसमा धेरै तपाईँको विरोध गर्नुपर्ने, धेरै बखडा गर्नुपर्ने तपाईँको यो चाहिँ कुरा मलाई लाग्दैन। यद्यपि म वैचारिक दृष्टिकोणले म प्रजातान्त्रिक विचारधारा भएको संस्थालाई म आबद्ध छु, त्यो भए पनि हामीले निष्पक्ष भएर कुनै पनि घटनाको चाहिँ केलाउनुपर्छ। त्यस्ता अनगिन्ती घटनाहरू तपाईँको सेनाभित्र अमेरिकनहरूको हस्तक्षेप, सेनाभित्र भारतीयहरूको हस्तक्षेप, सेनाभित्र ब्रिटिसहरूको हस्तक्षेप र हाम्रा सङ्घ संस्था नीति निर्मातामा पश्चिमाहरूको हस्तक्षेप हुँदाखेरि यी अहिले जुन यो कार्यक्रमलाई जुन खालको चाहिँ तपाईँको चाहिँ यो चाहिँ वितण्डा, यो कार्यक्रमको विरोधमा गर्ने जुन शक्ति छ, त्यो शक्ति हिजो कहाँ थियो? यदि तपाईँको हस्तक्षेपै हुने कुनै दुईटा पार्टीहरूको बिचको कार्यक्रमलाई लिएर हस्तक्षेपै बन्ने भने योभन्दा अगाडिका कार्यक्रमहरूमा उनीहरू किन नआउने भए? अब यो रोहितजी, यसमा के देखिन्छ
भनेको एकदमै स्वाभाविक हो होइन त?
होइन, यसलाई हाम्रो छिमेकी राष्ट्र हो, उदाउँदो राष्ट्र हो। तपाईँको भारतका प्रतिनिधि आएर हाम्रा धार्मिक कार्यक्रमहरू हुन्छन्, सांस्कृतिक कार्यक्रम हुन्छन्, राजनीतिक कार्यक्रम हुन्छ भनेपछि यसलाई कुनै अस्वाभाविक मान्नुपर्ने म कुनै पनि कारण देख्दिनँ। हेर्नुहोस्, यो स्वाभाविक हो। यो एउटा छिमेक र तपाईँको चाहिँ एउटा बढ्दो शक्तिसँग हामीले सन्तुलन गर्नका लागि पनि यस्ता कार्यक्रमहरूमा चाहिँ हामीले चाहिँ गर्नुपर्छ। त्यसैले यसलाई अस्वाभाविक रूपले जुन आज उठाइएको छ र काङ्ग्रेसकै केही नेताहरूले चाहिँ केसम्म पनि भनेका छन् भने नेकपा भनेको चिनिया कम्युनिस्ट पार्टीको चाहिँ भातृ संस्था हो भने हिजो त्यही तपाईँको भारतीय कङ्ग्रेस अथवा भारतीय समाजवादी अथवा कुनै पनि दलहरू आउँदाखेरि के नेपाली काङ्ग्रेस तपाईँको चाहिँ ती संस्थाको चाहिँ ती पार्टीहरूको चाहिँ तपाईँको भातृ संस्था हो त? यदि त्यस्तो हो भने त्यसैले यसलाई ठुलो मान्नुपर्ने कुरै छैन। तर यहाँ के देखिन्छ भन्दाखेरि यही होली वाइन प्रकरणमा उत्रिने यी व्यक्तिहरू, यी तपाईँको नेतृत्वहरू आज किन यो परिस्थिति यहाँ पुगे, यो नै एउटा विचारणीय छ। यसले के देखाउँदैछ भने शक्ति केन्द्रको द्वन्द्व, शक्ति केन्द्र चाहिँ आफ्नो तपाईँको पक्षमा चाहिँ यहाँको ऊहरूलाई ल्याउन चाहिँ लालायित भएको पनि देखिन्छ। र एउटा तपाईँको समाजवादी तपाईँको अब हाम्रो संविधानमै यो समाजवाद उन्मुख चाहिँ तपाईँको चाहिँ हाम्रो संविधानमा उल्लेख भएको छ। यद्यपि यो संविधानमा मान्दिनँ, यो चाहिँ तपाईँको पश्चिमा शक्तिहरूको चाहिँ एउटा यो चाहिँ उनीहरूको डिजाइनमा तयार पारेको संविधान हो। यो संविधान नेपाल राष्ट्रको हितमा, नेपाल राष्ट्रलाई समृद्ध गराउने, एकीकृत गर्ने हुँदा यद्यपि यही संविधानमा पनि समाजवाद उन्मुख चाहिँ छ। के अमेरिका समाजवाद उन्मुख हो त? के भारत समाजवाद उन्मुख हो त? कमसेकम चीन त समाजवादी नीति र कार्यक्रममै तपाईँको अगाडि बढिराखेको राष्ट्र हो, जुन रूपले होस् त्यसमा अब उदार तपाईँको अर्थतन्त्रको दृष्टिकोण पनि छ। यद्यपि अहिले भएका समाजवादी राष्ट्रहरूमा चीन चाहिँ समाजवादकै नीतिलाई चाहिँ उनले अवलम्बन गरेर त्यसलाई अलिकति परिमार्जित गरेर अगाडि बढिरहेको छ। फेरि अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा के हो छ भने चीन चाहिँ नेपालको समृद्धिमा पञ्चायतकालमै पनि धेरै महत्त्वपूर्ण उद्योगहरू चीनले स्थापित गरेका थिए। चीन चाहिँ नेपाल उत्पादन होस्, नेपाल धनी होस्, नेपाल चाहिँ समृद्ध होस् भन्ने चाहना पनि चीन राख्छ। हेर्नुहोस्, जो चाहिँ योभन्दा अगाडि पञ्चायतकालमा रुस र चीनले नै तपाईँको स्थापित गरेका उद्योगहरू काङ्ग्रेस सरकारले ध्वस्त गरेर हेर्नुहोस्, कौडीको मूल्यमा बेचेर खाए। त्यसैले अहिले अब के देखिँदैछ भने यो कार्यक्रम मार्फत जुन चिनिया कम्युनिस्ट पार्टीसँगको यहाँ चाहिँ नेकपाको जुन प्रशिक्षण भएको छ, यसले के देखाउँदैछ भन्दाखेरि यो चाहिँ पश्चिमा शक्ति अमेरिका र युरोप र तपाईँको चाहिँ चीन बिचको टकरावको एउटा सङ्केतहरू देखाउँदैछ।
अब यो यहाँले भनिसक्नुभयो यो एउटा सामान्य भन्छ नि, यो दुई देशका पार्टीहरूबीच जुन खालको संयुक्त वैचारिक प्रशिक्षण भयो सामान्य कुरा हो भनेर। अब जस्तो यो जुन फेरि यसैमा एक खालको टकरावको जो छ नि, विशेष गरी शक्ति महाराष्ट्रहरूबीच, भारत यता चीन होइन, उता अमेरिका, अरू शक्ति महाराष्ट्रहरू बिचको यो कस्तो खालको टकराव हो, त्यसले के सङ्केत गर्छ, के हुन सक्छ?
एकदम तपाईँको के हो भने अहिलेको जुन तिनवटा एजेन्डाहरू छन्, अब यो बारेमा मैले योभन्दा अगाडि पनि बोलिरहेको छु। यो के हो भने नेपाललाई चाहिँ अस्थिरतातर्फ लैजानका लागि ल्याइएका एजेन्डा थिए। अब यही तपाईँको अस्थिरताकै यो चाहिँ यो बोकेर आएको संविधानभित्रै टेकेर चिनियाहरूले आफ्नो उपस्थितिलाई एकपछि अर्को बलियो बनाउँदैछन्।
चाहे तपाईँको यो प्रचण्डकै कार्यकालमा सुरुमै जसमा शेरबहादुर देउवाले समर्थन गरेको थियो, पहिलो चीनसँगको चाहिँ यो चाहिँ कार्य उसमा चाहिँ 7 बुँदा जस्तो लाग्छ होइन, त्यो बुँदामा चाहिँ हस्ताक्षर भएर चीनसँग चाहिँ यो चाहिँ आर्थिक ऊहरू चाहिँ कुरा चाहिँ त्यहाँबाट सुरु भयो भने अस्ति विद्यादेवी भण्डारीको चाहिँ भ्रमणपछि चाहिँ बेल्ट एन्ड रोडको ऊ भएको छ। अब यसलाई कार्यान्वयनको चरणमा चाहिँ चिनियाहरू आउँदैछन्। हेर्नुहोस्, जस्तो सीको चाहिँ 27 गतेको जब आउने 27 गते भ्रमण हुन्छ भने यो चाहिँ जेन्जामिन पछि चाहिँ तपाईँको करिब 23 वर्षपछि सीको भ्रमण हुँदैछ। अब यो किन यो चाहिँ विभिन्न पक्षबाट यो कुरामा किन प्रहार गरिएको छ भने यो कुरा हामीले रणनीतिक पाटो पनि बुझ्नुपर्छ। हेर्नुहोस्, करिब चीन र भारतको जनसङ्ख्या चाहिँ 2 अर्ब 80 करोड जति जनसङ्ख्या छ। अब यो जनसङ्ख्याको चाहिँ सबैभन्दा सुरक्षित मार्ग यो दुईटा जनसङ्ख्यालाई जोड्ने सुरक्षित रेल मार्ग चाहिँ नेपाल मात्रै हो। बर्माले पनि तपाईँको भारतको मूल पपुलेसनलाई जोड्दैन, एउटा तपाईँको चाहिँ यो आसामतिरको त्यतातिरको भागलाई मात्रै जोड्छ होइन। र यो चाहिँ के भने बिहार, उत्तर प्रदेश, बङ्गाल जस्ता महत्त्वपूर्ण क्षेत्रमा चाहिँ यो नेपालको बाटोले जोड्छ। पाकिस्तानमा पनि आतङ्ककारी क्रियाकलापहरू भएको हुनाले त्यो मार्ग पनि यो चाहिँ चीन भारत जोड्ने महत्त्वपूर्ण मार्ग हुँदैन। त्यसैले यो मार्ग नै तपाईँको चाहिँ चीन र भारत जोड्ने महत्त्वपूर्ण मार्ग हो। त्यो मार्गमा नेपाल अगाडि बढ्दैछ। त्यो बढिसकेपछि के हुन्छ त? हाम्रो राजनीतिले कुन कोर्समा अथवा कुन दिशामा अगाडि बढ्छ भने तपाईँको एकचोटि फेरि द्वन्द्वको स्थितिमा चाहिँ हामी जान्छौँ। हेर्नु,
जस्तो के आधारमा भन्न सकिन्छ ताकि फेरि एकपटक द्वन्द्वको अवस्थामा हामी धकेलिन्छौँ?
अब द्वन्द्वको अवस्थामा किन उ गर्छौँ भने अहिले पार्टीका इभन नेकपै भन्नुहोस्, नेकपा भनेकै त के अरे अथवा नेकपाभित्र पनि एमाले भन्नुहोस्, विशेष गरी एमाले भनेको एनजिओ आइएनजिओहरूकोमा चाहिँ ठुलो करिब करिब मानवाधिकारदेखि लिएर एनजिओ आइएनजिओमा चाहिँ उनीहरूको चाहिँ ठुलो चाहिँ घुसपैठ छ। अब यहाँ हामीले के बुझ्नु जरुरी छ भने यो हामीले अब बोल्नै पर्छ, आजका दिनसम्म नेपालका कम्युनिस्टहरू भनेका पश्चिमा शक्तिका सस्ता औजार हुन्, जेमा पनि प्रयोग गर्ने हुने, र काङ्ग्रेस भनेको रणनीतिक औजार हो र हिजोको दरबार भनेको तपाईँको त्यो रणनीतिको केन्द्र हो। त्यसैले रणनीतिक हिसाबले, संरचनाको हिसाबले र उनीहरूको चाहिँ त्यो चाहिँ माइक्रो म्यानेजमेन्ट जुन हाम्रो नेपाली राजनीतिमा चर्चित छ, त्यो माइक्रो म्यानेजमेन्टमा चाहिँ विशेष गरी पश्चिमाहरूको चाहिँ प्रभुत्व बढी छ। हेर्नुहोस्, त्यसैले अब के हुन्छ भने चिनियाहरूको उपस्थिति हुनु उनीहरूका लागि चाहिँ ठुलो असह्य भइरहेको छ। हेर्नुहोस्, अब यो तपाईँको यो यस्तो दुर्भाग्य नहोस् म यो कामना गर्दछु, तर चिनिया राष्ट्रपति अगाडि नै कुनै अनहोनी घटना भयो भने पनि यसलाई अनौठो नमान्नु होला। म यति मात्रै बोल्न चाहन्छु। र तपाईँको किनभने यो उनीहरूले चाहेकै थियो होइन। यो
भनेको जस्तो पश्चिमाहरू विशेष गरी चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण त्यो रुचाउँदैनन् होइन, रुचाइरहेका छैनन्। त्योभन्दा अगाडिका जस्तो विदेश मन्त्रीको भ्रमण भनौँ या जुन खालका संयुक्त वैचारिक प्रशिक्षणहरू भए र विशेष गरी यहाँकै शब्दमा चीनको एक खालको उपस्थिति उनीहरूले रुचाइरहेका छैनन् र कस्तो खालको अनिष्ट हुन सक्छ जस्तो ठ्याक्कै यही नभने पनि के सङ्केत अलि अझ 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 प्रष्ट
तपाईँलाई अस्ति राष्ट्रपतिको कुमारी जात्राका क्रममा भएका घटनाहरूलाई तपाईँले केलाउनुहोस्। त्यहाँ तपाईँको अमेरिकन एउटा राइफल पनि भेटिएको छ, अब तपाईँको झोलामा ठुलो परिणाममा पैसाहरू पनि भेटिएको छ। त्यहाँका 90 जना पक्रेकोमा 7 जना मान्छेहरूलाई, यद्यपि उनीहरूको आफ्नो ऊ राम्रो छ, यसमा म टिप्पणी गर्न चाहन्न, तपाईँलाई एउटा सङ्केतको रूपमा मात्रै मैले भन्न खोजेको। 9 जना मान्छेहरू अहिले पनि तपाईँको कस्टडीमा छन्। हेर्नुहोस्, त्यहाँ कुनै पनि अब बन्दुक तपाईँको भेटिनु भनेको कुनै पनि दुर्घटना हुन सक्थ्यो। हेर्नुहोस्, मैले यति मात्रै तपाईँलाई यो गर्न राष्ट्रका महत्त्वपूर्ण व्यक्तित्वहरूमाथि प्रहार पनि हुन सक्ला, मैले यो तपाईँलाई यो सङ्केत गरेँ। किनभने उनीहरू तपाईँको चाहिँ चिनिया राष्ट्रपति आएपछि नेपाल एउटा कोर्समा अवश्य जानेछ। हेर्नुहोस्, त्यो कोर्समा नजाओस् नेपाल र तपाईँ नेपाल चाहिँ द्वन्द्वकै स्थितिमा रहोस् भन्ने चाहन्छ। किनभने पश्चिमा शक्ति के चाहन्छ भने रोहितजी, यहाँ चाहिँ निषेध र प्रतिशोधको चक्र यथावत रहिरहोस् भन्ने चाहन्छ। त्यसैले एउटा नेपाल चाहिँ ट्र्याकमा जाओस्, एउटा नेपाल चाहिँ आफ्नो चाहिँ आफ्नै यात्रा आफ्नै गन्तव्यमा अगाडि बढोस् भन्ने चाहिँ उनीहरू चाहन्छन्। तपाईँलाई सुन्दा अनौठो लाग्ला, हाम्रो नेपालको आज कुनै पनि राष्ट्रिय नीति छैन।
नागरिकता जस्तो संवेदनशील विषयमा, जलस्रोत जस्तो विषयमा, परराष्ट्र जस्तो विषयमा, कृषि जस्तो विषयमा अथवा कुनै पनि राष्ट्रका महत्त्वपूर्ण विषयमा यहाँको परम्परा, धर्म, संस्कृति अथवा इतिहास यो प्रति कसैको पनि राष्ट्रिय नीति छैन। आज तपाईँको चिनियाहरूको विरोध गर्ने तत्त्वलाई म के अनुरोध गर्छु भने किन तिमीहरू चाहिँ यो जलस्रोतको राष्ट्रिय नीति नेपालको हुनुपर्छ भनेर भन्दैन। यदि नेपालको राष्ट्रको जलस्रोत नीति भयो भने चिनिया के अरे भारतीयहरूले अथवा कुनै पनि अरू शक्ति राष्ट्रले चाहिँ जथाभावी हाम्रो जलस्रोतमा चाहिँ हात हाल्न पाउँदैन। आज यो बारेमा कोही पनि बोल्दैनन्, चाहे शक्ति केन्द्र भन्नुहोस्, चाहे दल भन्नुहोस्, चाहे यहाँका तपाईँको विभिन्न एनजिओ आइएनजिओ कथित बुद्धिजीवीहरू नेपाललाई राष्ट्रिय नीतिमा लानुपर्छ भनेर यिनीहरू बोल्दैन। किनभने चिनिया उपस्थितिले के गराउँछ भने हेर्दै जानुहोला, तपाईँको यो चिनिया उपस्थिति र यो तपाईँको सी जिनपिङको भ्रमणपछि नेपालले एउटा तपाईँको ऐतिहासिक फड्को मार्नेछ। अब त्यो ऐतिहासिक फड्को भनेको के हो भने नेपाल चाहिँ शक्ति सन्तुलनको आफ्नो वर्चस्वमा फर्किनेछ, नेपालको बार्गेनिङ पावर बढ्नेछ। आजसम्म त के हो भने हाम्रो बार्गेनिङ पावरै छैन, उनी पश्चिमा र भारतीयहरूले जे चाहन्छन् त्यही भइरहेको छ। यदि चिनियाहरूको उपस्थिति भयो र त्यो उपस्थितिमा राजा महेन्द्र जस्तो बेनिभोलेन्ट तपाईँको डिक्टेटर नभनौँ, बेनिभोलेन्ट चाहिँ शासक भयो भने त्यो शासकले चाहिँ हाम्रो समृद्धिसँग जोड्छ हेर्नुहोस्। र हाम्रो जस्तो कृषिसँग सम्बन्धित यहाँको आलु भयो, स्याउ भयो, तपाईँको चाहिँ यो चाहिँ सुन्तला भयो, यो चाहिँ हाम्रो बजार चाहिँ के छ भने युरोपमा पुग्छ अरे। चीनको यो रेल मार्गबाट चाहिँ हाम्रो समुद्रसँग बढ्छ। यहाँका जडीबुटीदेखि लिएर यहाँका महत्त्वपूर्ण कुरा छन्। त्यसले के हुन्छ भने नेपाल समृद्धिको यात्रामा अगाडि बढ्छ। त्यो चाहिँ पश्चिमाहरू र इन्डियनहरू चाहँदैन हेर्नुहोस्। किनभने इन्डियनहरू नेपालमा के चाहन्छन् यो कुरा हामीले अब बोल्नै पर्छ। इन्डियनहरू नेपालमा हिन्दू राष्ट्र पनि चाहँदैनन्, राजा पनि चाहँदैन, राष्ट्र संस्था पनि चाहँदैन। किनभने तिनीहरूकै तपाईँको मिलोमतोमा, युरोपियन र इन्डियनहरूकै मिलोमतोमा यो संस्था फ्याँकिएको नम्बर 1। नम्बर 2, इन्डियनहरू के चाहन्छन् भने नेपालमा अस्थिरता चाहन्छन्, त्यो अस्थिरतामा आफ्नो नियन्त्रण चाहन्छन्, यहाँको स्रोत साधन र तपाईँको चाहिँ सुरक्षा नीति चाहिँ आफ्नो पकडमा होस् भन्ने चाहन्छन्। किनभने उनीहरूको सुरक्षा नीति चाहिँ गोर्खा रेजिमेन्ट जो भारतमा छ करिब 65,000, त्यो रेजिमेन्टको चाहिँ हाम्रो सेनासँग पनि सम्बन्ध छ हेर्नुहोस्। उनीहरूको सुरक्षाको संवेदनशीलतासँग पनि नेपाल जोडिएको छ। पश्चिमा के चाहन्छ भने पश्चिमा साम्राज्यवादै संसारमा विभाजन, संसारमा द्वन्द्व गराउने र आफ्नो स्वार्थ पूर्ति गर्ने चाहिँ तपाईँको सिद्धान्त हो हेर्नुहोस्। त्यो साम्राज्यवादी शक्तिले के गर्यो तपाईँको 46 सालपछि हेर्नुहोस्, यहाँको चाहिँ राजनीतिको मूल तपाईँको केन्द्रमा रहेको तपाईँको राज संस्था अथवा राष्ट्रको चाहिँ इतिहास त्यो केन्द्रमा रहेको त्यो संस्थालाई हटाएर के गर्यो भने जाति र पार्टी क्षेत्रलाई चाहिँ केन्द्रमा ल्याए। आजको संविधान हेर्नुहोस्, जाति पार्टी क्षेत्र यस्ता कुराहरूलाई चाहिँ प्रायोरिटी दिएको छ। त्यसैले संविधानमा के लेखिएको छ, खसारे लेखिएको छ, संविधानमा तपाईँको जनजातिको कुरालाई लेखिएको छ, मधेसीको कुरा लेखिएको छ, मुस्लिमको कुरा लेखिएको छ, थारूको कुरा लेखेको छ। जब यसरी राष्ट्रलाई विभाजन गरेर चाहिँ उनीहरू आफ्नो स्वार्थ पूर्ति, त्यसैले यो संविधानै तपाईँको पश्चिमाहरूको र क्रिस्चियनहरूको डिजाइनमा लेखिएको, किनभने उनीहरू धर्मनिरपेक्षता हटाए, यहाँको तपाईँको स्थायित्वको प्रतिनिधि राज संस्थालाई हटाए, यहाँ गरेर तपाईँको दलहरूलाई तपाईँको र जाति र क्षेत्रलाई केन्द्रमा ल्याए। तपाईँलाई हामीले एउटा बुझ्नुपर्ने कुरा, जरुरी कुरा के छ भने कुनै पनि राष्ट्रको सार्वभौम सत्ताका स्थायी आधारहरू हुन्छ, जस्तो त्यो तपाईँको देशको भाषा, धर्म, संस्कृति, परम्परा, इतिहास नै सार्वभौम सत्ताको मूल आधार हो। अस्थायी सत्ता भनेका एनजिओ, आइएनजिओ, सञ्चार जगत, दल, जाति, पार्टी यस्ता अस्थायी संस्थाहरू। तर आज स्थायी संस्थाका आधारहरू भत्काएर अस्थायी संस्थाहरूलाई केन्द्रमा ल्याइएको छ। त्यसैले यो खालको स्थितिलाई उनीहरू निरन्तर बढ्न चाहन्छन्। चीनको उपस्थितिले उनीहरूमाथि के भन्छ, प्रहार हुन्छ।
अब जस्तो यहाँले अघि भन्दा हुनुहुन्थ्यो इन्डिया नेपालमा हिन्दू राष्ट्र पनि चाहँदैन, राज संस्था पनि चाहँदैन भनेर भन्नुभयो, चीन चाहिँ चाहन्छ कि?
चाहँदैन चीन। अब यहाँ राज संस्थाको यो सन्दर्भ तपाईँले एकदमै उठाउनुभयो, मैले भनेको कुरा तपाईँले पनि तपाईँको यसमा खोज्नुहोस्। अहिले के देखिँदैछ भन्दाखेरि शक्ति चाहिँ एकल ध्रुव नभएर बहुध्रुव हुँदैछ। अब यो बहुध्रुवमा चाहिँ अमेरिका त भइगयो, चीन, रुस तपाईँको तिनवटा शक्तिहरू छन्। रुस चाहिँ के चाहन्छ भने रुस चाहिँ नेपालको सन्दर्भमा चीन र भारतलाई एकै ठाउँमा उभ्याउन चाहन्छ। र तपाईँको रुसको दबाब के छ भने राज संस्थालाई तिमीहरूले स्थान दिनुपर्छ।
त्यो राज संस्थाले मात्र तिमीहरू चीन र भारतको शक्ति सन्तुलन र बाह्य शक्ति पश्चिमा शक्तिहरूलाई चाहिँ त्यसलाई चेक गर्न चाहिँ चीन त्यो संस्थाले मात्रै सक्छ, यी दलहरूले गर्न सक्दैन, यिनीहरू तपाईँको गर्न सक्दैन। त्यसैले त्यो स्थायी संस्थाले मात्र तिमीहरूको स्वार्थ रक्षा गर्छ, शक्ति सन्तुलन गर्छ भने रसियनहरूको दबाब एकदमै ठुलो मात्रामा दुइटै ऊहरूका सी जिनपिङ र नरेन्द्र मोदीलाई पनि दबाब छ हेर्नुहोस्। त्यसैले उनीहरू बाध्य भएर यदि उनीहरूको पनि स्वार्थ रक्षा तपाईँको चाहन्छन् भने तपाईँको रसियनहरूको उसमा आउने सम्भावना म देखिरहेको छु। किनभने रुस चाहिँ के हो भने हिजो चीनको अहिलेको साथी हो भने भारतको चाहिँ तपाईँको परम्परागत शक्ति हो हेर्नुहोस्। त्यसैले त्यो दबाबलाई पनि उनीहरूले चाहिँ काहीँ न काहीँ स्पेस दिन चाहन्छन् र साँच्चीकै तपाईँको चाहिँ पश्चिमा शक्तिहरूको चाहिँ यो संयन्त्रबाट मुक्त भयो भने तपाईँको चिनियाहरूकै सहयोग र समर्थन नेपालमा राजसंस्था स्थापना हुन्छ। राजसंस्था राजतन्त्र होइन, अब हेर्नुहोस् राजसंस्था र राजतन्त्रमा पनि फरक छ हेर्नुहोस्, यो हामीले बुझ्नुपर्छ।
चीन रुसको चाहना बमोजिम अगाडि बढ्छ?
होइन, त्यो किनभने उनीहरूको स्वार्थका लागि, किनभने चीन के चाहन्छ भने स्थायी संस्था भयो भने यहाँ चाहिँ अस्थिरताका खेलहरू, फ्री टिबेट लगायतका चीन विरोधी खेलहरू चाहिँ के हुन्छन् त्यो चाहिँ हुँदैनन्। किनभने चाइनिजहरूले महसुस गरेका छन् राज संस्था हुँदा जति तपाईँको नेपाल चाहिँ उनीहरूका लागि सुरक्षित, उनीहरूको उसका लागि चाहिँ वैदेशिक नीति अथवा उनीहरूको स्वार्थका लागि जति सुरक्षित थियो, यो अहिले गणतन्त्र आइसकेपछि उनीहरूले सुरक्षित महसुस गर्न सकिरहेका छैनन्। राजा महेन्द्र वीरेन्द्र त बोआओ सम्मेलनबाट फिर्केको 27 दिनमा मारिए नि, किन मारियो होला नि त? त्यसको त पनि त कारण होला नि रोहितजी। चीनको बोआओ सम्मेलनको अध्यक्षता नि वीरेन्द्रले गरे, फिर्किएको 27 दिनको दिन किन मारिए? के त चाइनिजहरूले बुझेका छैन? किनभने महेन्द्र हुँदा जति चीन भारतको चाहिँ सन्तुलन कायम थियो, वीरेन्द्र हुँदा उनीहरूका स्वार्थ जति तपाईँको जोगिएका थिए, उनीहरूको स्वार्थलाई जति रक्षा थियो। तपाईँको 31 सालको खम्पा विद्रोह, 30 सालको खम्पा विद्रोह त वीरेन्द्रले दमन गरेको होइन, त्यो कुरा चिनियाहरूले बुझेका छैन। त्यसैले राज संस्था हुँदाखेरि, स्थायी संस्था हुँदाखेरि जति यो राष्ट्र र चीन र भारत दुइटैको सन्तुलन कायम हुन्थ्यो, त्यो सन्तुलनका लागि पनि तपाईँको चाहिँ काहीँ न काहीँ राज संस्थाले स्थान पाउँछ, संस्थाले पाउँछ। अब राजतन्त्रको कुरा हुँदैन।
मैले यहाँलाई रोकेँ, जस्तो यहाँले भन्नुभयो नि चीन नेपालमा स्थायी शक्ति विशेष गरी राज संस्था जो चाहन्छ भनेर जो भन्नुभयो होइन, अब जस्तो नेपालको ठुलो शक्ति जो नेपाल कम्युनिस्ट पार्टी जो राज संस्था होइन, गणतन्त्र गणतन्त्र भनिरहेछ र उसैको बल भनौँ न मा नै देशमा राज संस्थाको जो अन्त्य भयो, तात्कालीन माओवादीले जुन खालको युद्ध गर्यो जग, त्यसैको जगमा राज संस्थाको अन्त्य भयो जो भनिन्छ। नेपालको ठुलो शक्ति जो राज संस्था नचाहने तर चीन जो राज संस्था चाहिरहेछ भनेर यहाँले भन्नुभयो नि, चीनले नेकपालाई कुनै दबाब दिएर राज संस्थामा जानका लागि बाध्य पार्न सक्छ या के हो रणनीति भन्नुहोस्?
अब यो तपाईँको मेरो बुझाइमा के हो भने अघि मैले सङ्केत गरिरहेको थिएँ, तपाईँको राजा महेन्द्रको देहावसान अथवा हत्यापछि दरबार चाहिँ पश्चिमा शक्तिले घेराउ, इन्डो वेस्ट र वेस्टको चाहिँ घेराउमा पर्यो। हेर्नुहोस्, यो गणतन्त्र ल्याएको न दलले हो न कुनै यहाँका कुनै आन्दोलनले हो। त्यही पश्चिमा शक्तिको घेराउमा यहाँ बीपी कोइरालाको तपाईँको मदनमणि दीक्षितसँगको तपाईँको भनाइमा यहाँ राख्न चाहन्छु। बीपी कोइराला भारतबाट आएपछि मदन मणिसँगको समीक्षामा उहाँले अन्तर्वार्ता दिनुभएको छ। त्यो कुरा उहाँले पछि आएर लेख्नु पनि भयो। उहाँले के भन्नुभयो भने राज संस्थालाई जोगाउनुपर्छ, किनभने राज संस्था पछि उहाँले पनि रियलाइज गर्नुभयो, भारतमा बसेको पीडा लगायतले रियलाइज गर्नुभयो र त्यसैले उहाँले त मेरो गर्दनमाथि छ, राज संस्थाको तल छ भन्ने कुरा पनि उहाँले बोल्नुभएको छ। उहाँले के भन्नुभयो भने राज संस्थालाई बाह्य शक्तिको चङ्गुलबाट चाहिँ हामीले मुक्त गर्नुपर्छ, नभए यही शक्तिले नै राज संस्था समाप्त गर्छ। अनि मदनमणिजीले जब गणतन्त्र आइसक्यो उहाँले यस सन्दर्भमा उहाँले लेख्नुभयो, उहाँले के भन्नुभयो भने आज राजाका पक्षमा देखिएका सेना, राजदरबारको कर्मचारी अथवा यहाँको जति पनि मेसिनरीहरू छ यो चाहिँ बाह्य शक्तिको कब्जामा छ अथवा भारतीय र पश्चिमाहरूको कब्जामा छ, खुला भाषा। यही शक्तिले नै राज संस्था समाप्त पार्छ। र यो नेपालको राज संस्था न दलहरूले न आन्दोलनले सकेको हो, किनभने 12 बुँदेमा राज संस्थासँग अथवा पछि ज्ञानेन्द्रसँग भएको तपाईँको सम्झौतादेखि लिएर यो कुरा मैले योभन्दा अगाडि नै राखिरहेको छु। त्यसैले त्यही शक्तिले नै राजा वीरेन्द्रको वंशनाश गरायो। त्यही शक्तिले नै तपाईँको के गरायो भने राजा ज्ञानेन्द्रलाई बहिर्गमन गरायो। त्यसैले अघि नै मैले भने राजा महेन्द्रको मृत्युपछि दरबार चाहिँ पश्चिमा केन्द्रको चाहिँ रणनीतिको केन्द्र बनेको थियो। त्यही शक्तिले नै के गर्यो, सेनामा पनि पेनिट्रेसन गर्यो। सेना नमिलिकन दरबार हत्याकाण्ड हुन सक्दैन। यस्तो सिआइए र भनेको माथिबाट आकाशबाट उठेर तपाईँ हामीलाई पनि प्रयोग गर्ने, यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले सेनालाई प्रयोग लियो, यहाँको मेसिनरीलाई प्रयोग लियो, तपाईँको त्यो सम्पूर्ण मेसिनरीलाई प्रयोग गरेर किन यो गरे भने राज संस्था नहटाइकन, राज संस्थाको अन्त्य नगरिकन उनीहरूको चलखेल गर्ने, धर्मको चलखेल र उनीहरूको राजनीतिक स्वार्थको चलखेल नभएको कारणले पश्चिमाहरूले यो कुरा गरे। दलहरूले हटाएको पनि होइन, यहाँ कुनै तपाईँको ऊ गरेको पनि होइन, त्यही दरबार घेरेको पश्चिमा शक्तिले नै नेपालको राज संस्थाको अन्त्य गरेको हो।
जस्तो मैले अघि सोधिरहेको थिएँ, एक खालको अलिकति विरोधाभास जस्तो लाग्छ होइन, नेकपा जो राज संस्था चाहँदैन, चीन को जो चिनिया कम्युनिस्ट पार्टी भनौँ न, चिनिया कम्युनिस्ट पार्टी जो भनौँ विशेष गरी चीन जसले राज संस्था चाहन्छ जो भन्नुभयो नि यहाँले, जसका प्रति एक खालको झुकाव नेकपाको छ, तर नेकपा जो राज संस्था चाहँदैन, तर जो प्रति उसको झुकाव छ तपाईँको बुझाइमा ऊ राज संस्था चाहन्छ भने कसरी त्यो सम्भव छ भने?
अब यो के हुन्छ भने तपाईँको त्यो झुकाव हुनु नि तपाईँको त्यसको पनि केही एजेन्डाहरू मान्न मान्छे बाध्य हुन्छ। केही समय मैले भनेको कुरामा केही समय लाग्छ हेर्नुहोस्। किन ध्रुवीकरणले तय हुन्छ भने अब नेपालको राजनीति अमेरिकन ध्रुवी र चिनिया ध्रुवमा चाहिँ तपाईँको चाहिँ किताकाट हुन्छ हेर्नुहोस् बिस्तारो। अब यो अहिले चाहिँ तपाईँको चाहिँ भूमिगत छ अथवा शीतयुद्धकालीन द्वन्द्वमा छ, त्यो चाहिँ के भन्छ भने बाहिर प्रकट हुन्छ हेर्नु। त्यो प्रकट भएपछि भारत कता उभिने, हाम्रा दलहरू कता उभिने? अहिलेकै तपाईँको सी जिनपिङको भ्रमणमा पनि प्रचण्ड त चीनको राष्ट्रपतिको भ्रमणको पक्षमा उभिए। यसले पनि तपाईँको ध्रुवीकरणको प्रक्रियालाई त तपाईँको अगाडि ल्याएको छ नि। अब के देखिन्छ भन्दाखेरि त्यो ध्रुवीकरणले भारत पनि रुसको र चीनको सन्तुलनका लागि एउटै ध्रुवमा उभिन बाध्य हुन्छ। किनभने भारत र चीनको स्वार्थ के छ भने भारतको उद्योग र व्यापारसँग चीनसँग स्वार्थ छ, सुरक्षासँग पश्चिमासँग स्वार्थ छ। त्यसैले अहिले भारत के चाहन्छ भने निशुल्क घोडा चढेर आफ्नो तपाईँको चाहिँ यो चाहिँ आर्थिक उन्नति चाहन्छ, फ्री राइडिङ हर्स भन्छ त्यसलाई अर्थशास्त्रमा। ऊ चाहिँ सबैसँग चोचोमोचो गरेर चाहिँ आफ्नो समृद्धिको यात्रा अगाडि बढाउन चाहन्छ। जस्तो चीन जस्तो तपाईँको आफ्नो कुरामा स्ट्रङली उभिन सकिरहेको छैन हेर्नुहोस्, किनभने भारतको चाहिँ धेरै लामो चाहिँ तपाईँको अरूको चाहिँ यो चाहिँ गुलामीको चाहिँ इतिहास छ। त्यसैले त्यसले के गराउँछ भने तपाईँको यो तिनवटा शक्तिले एक ठाउँमा उभिएपछि हाम्रा दलहरू, हाम्रा यहाँका बुद्धिजीवीहरू, यहाँका ऊहरू चाहिँ के गर्छन्, ध्रुवीकरण हुन्छ। त्यसपछि मात्रै के हुन्छ भने एउटा केही अब ध्रुवीकरण अगाडि यदि दल, नेपाली सेना, यदि राज संस्थाले आफ्नो राष्ट्रिय एजेन्डा र शक्ति सन्तुलनमा आयो भने त्यो ध्रुवीकरण पनि तपाईँको सतहमा आउँदैन हेर्नुहोस्, त्यसले एउटा निकास दिन्छ, तर त्यो त्यति सजिलो म देखिरहेको छैन हेर्नुहोस्।
जस्तो अझ प्रश्नसँग भनिदिनु होला होइन, जो प्रचण्ड सी जिनपिङको नेपाल भ्रमणका जो पक्षमा जसरी उभिए भनेर भन्नुभयो होइन, अब जस्तो प्रचण्ड जो राज संस्था चाहँदैनन् नि होइन, प्रचण्ड त के चाहन्छन्?
अब यो के छ भन्दाखेरि जस्तो यो प्रचण्डको कुरा तपाईँले सोध्नुभयो, यो कुरा म अलिकति राखेर अहिलेको प्रचण्डको सन्दर्भमा आउन चाहन्छु। जुन बेला प्रचण्ड यहाँ तपाईँको 47 सालको संविधानपछि नि प्रतिक्रान्तिको तपाईँको दौड सुरु भयो। एउटा तपाईँको सत्ता पक्षको प्रतिक्रान्तिको नेतृत्व गिरिजाप्रसादले गरे, जसले यहाँका उद्योग धन्दा बेच्ने, करप्सनलाई अगाडि बढाउने, यहाँको तपाईँको उत्पादनको आधारहरूलाई कमजोर गर्ने काम गरे र आज तपाईँको हामीलाई परनिर्भरतामा चाहिँ अगाडि बढाउने काम गरे। त्यस्तै गाउँबाट चाहिँ माओवादीको तपाईँको नाउँमा चाहिँ प्रचण्ड, बाबुराम, मोहन वैद्य जस्ता मान्छेहरूले पनि यहाँको मूल मेरुदण्डलाई प्रहार गरे। यहाँको धर्म, यहाँको उद्योग धन्दा, यहाँका तपाईँको सांस्कृतिक सम्पदाहरू तपाईँको ध्वस्त गर्नेदेखि लिएर जलविद्युत आयोजना, गाविस भवनदेखि लिएर यस्ताहरू ध्वस्त गरे। र त्यही शक्तिले के गर्यो, प्रचण्डलाई प्रचण्ड पथ बनाए।
त्यही शक्तिले, नाम म लिन चाहन्न, त्यही शक्तिले त्यसलाई प्रचण्ड प्रथ बनाएर यो चाहिँ राष्ट्रवादी अभियान र एकदम क्रान्तिकारी र प्रगतिशील अभियानको जामा लायो। तर 12 बुँदेपछि प्रचण्डले यस्ता कुकृत्य छोडेर राष्ट्रको मूलधारमा आएपछि आज त्यही शक्ति आत्तिएर प्रचण्डलाई हेक पुर्याउने सन्दर्भ उठाइरहेको छ। तर त्यो शक्तिले कहिले पनि बाबुरामको नाम लिँदैन, कहिले पनि विप्लवको नाम लिँदैन, कहिले पनि मोहन विक्रमको नाम लिँदैन, किनभने प्रचण्डको मात्रै नाम लिन्छ। किन लिन्छ भने प्रचण्डले पनि त हिजो आफूले गरेका गलत कुराहरूलाई रियलाइजेसन गरेर अब तपाईँ उहाँको छोरो पनि मारिएको छ, श्रीमतीको पनि त त्यस्तो तपाईँको अवस्था छ। जति नै तपाईँको अपराधी भए पनि त्यसका संवेदनशील कुराहरूलाई पनि हामीले हेर्नुपर्छ। प्रचण्ड उनीहरूको ट्र्यापबाट बाहिर निस्केको कारणले अहिले प्रचण्डमाथि खनिएका छन् र प्रचण्ड नै हो तपाईँको यो चाहिँ एमालेलाई चिनिया धुरीमा ढल्काउने व्यक्ति नै प्रचण्ड हुन् र आज पनि उनैको आडमा ऊ पृष्ठभूमिमा हुन्छन्। हस्ताक्षर विद्यादेवी भण्डारीले गर्छिन्, तपाईँको खड्गप्रसाद ओली साक्षी किनारा बसेर चाहिँ साक्षी किनारामा बस्नेछन्। त्यसैले यो आजको चिनिया पक्षहरूको उपस्थितिलाई बलियो बनाउने मूल व्यक्ति नै प्रचण्ड हुन्। त्यसैले प्रचण्डमाथिको यो आक्रमण वास्तवमा चाहिँ त्यो चाहिँ यो रूपमा चाहिँ मैले बुझेको छु हेर्नुहोस्। त्यसैले अबको तपाईँको परिस्थिति, अबको नेतृत्व अलिकति डाइनामिक, जति नै हिजोको अपराध भए पनि अलिकति डाइनामिक, अलिकति रिस्क बियर गर्ने त प्रचण्डमा देखियो नि, जो होली वाइनमा पनि बिरामीको नाटक गरेर गएनन्। अहिले पनि तपाईँको यस्तो अवस्थामा पनि उता तपाईँको फ्रन्टमा उभिएर चाहिँ तपाईँको यो चीनसँगको सम्बन्ध चाहिँ हामीले गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ र हामी पनि करेक्सन भएर चाहिँ एउटा नेपालको समृद्धिको यात्रालाई अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा त उता अरूभन्दा त अलिकति ऊ भएर देखिए नि। त्यसैले तपाईँको अहिलेको यो जति पनि देखियो छ राज संस्थाको प्रश्न, यो तपाईँको मूल प्रश्न होइन। पहिलो मूल प्रश्न के हो भने राष्ट्रलाई कसरी मूल केन्द्रमा राख्ने, राष्ट्रलाई कसरी राष्ट्रिय नीतिमा ल्याउने, राष्ट्रलाई कसरी शक्ति सन्तुलनमा ल्याउने, यो महत्त्वपूर्ण कुरा हो। नेपालको राजसंस्था भनेको एकीकरणदेखि लिएर यहाँ धर्म, यहाँ राजसंस्था भनेको तपाईँको मैले शाहवंशको मात्र गरेको छैन, 4000 वर्षको राजसंस्थाले धर्म संस्कृति, यहाँको परम्परा, यहाँको सभ्यता संस्कृतिमा ठुलो योगदान गरेको छ। पछिल्लो समय राजसंस्थाले चाहिँ तपाईँको के गरेको छ भन्दाखेरि एकीकरणको प्रक्रिया र नेपाललाई एउटा चाहिँ राष्ट्रको रूपमा, ढुङ्गोको रूपमा यो संस्थाले तपाईँको यो संस्थालाई उसको तपाईँको इतिहासले गरेको योगदान, विविध जात जाति भाषा भाषीहरूको चाहिँ एउटा छाता संस्था र सबै यो शक्ति सबै राष्ट्रहरू चीन र भारतको चाहिँ शक्ति सन्तुलनका हिसाबले पनि यो संस्था राख्दा कुन चाहिँ दलको नेतालाई आपत्ति होला र सार्वभौम सत्ता जनतामै रहन्छ, राजनीति दलहरूले नै गर्ने हो, दलहरूलाई नै हामीले सुधार्नुपर्छ,
भनेको जस्तो प्रचण्डको जो डायनामिक जो व्यक्तित्व छ त्यो व्यक्तित्वले जति बेला जे पनि गर्न सक्छ।
गर्न सक्छ उनी
प्रचण्ड जस्तो एकदम अझ तपाईँको अहिलेसम्मको कुरालाई त्यो मनन गरेर विश्लेषण गर्दा प्रचण्ड जो राज संस्थाका पक्षमा उभिन पनि सक्छ,
होइन। राष्ट्रको आवश्यकता भयो भने प्रचण्ड उभिन सक्छन्, यो रूपले बुझ्नुहोस्,
त्यो सम्भावना देखिन्छ।
सम्भावना छ।
अब जस्तो विशेष गरी जो प्रचण्ड विशेष गरी पछिल्लो समयमा पश्चिमा राष्ट्रहरूप्रति एक खालको रुष्ट हुँदै चीनका प्रति जसरी ढल्किरहनु भएको छ र तपाईँले नै जो अघि भन्नुभयो चीन नेपालमा राजसंस्था चाहन्छ भनेर, होइन, चीन राजसंस्था चाहने प्रचण्ड चीनप्रति जो एक हिसाबले ढल्किने यो हुँदाखेरि त प्रचण्डले पनि चाहिरहनु भएको छ र भोलिका दिनमा उहाँको जो डायनामिक जो व्यक्तित्वका कारणले पनि त्यतातर्फ एक खालको निर्णय गर्नुभयो भने नि अचम्म चाहिँ हुँदैन।
होइन, किनभने चाहिँ प्रचण्डलाई पनि के हुन्छ भने आन्तरिक रूपले पनि त उसलाई कुनै शक्तिको चाहिँ सहारा चाहियो नि, त्यो शक्तिले उसलाई आन्तरिक रूपले सर्भाइभ गर्नका लागि, राजनीतिमा अगाडि बढ्नका लागि चाहिँ स्थायी शक्ति भयो भने उसलाई पनि, प्रचण्डलाई पनि त्यसले चाहिँ बलियो नै बनाउँछ र चीनलाई मात्रै होइन प्रचण्डलाई पनि बलियो बनाउँछ। त्यो अवस्थामा तपाईँको राज संस्था चिनियाहरूकै सहयोगमा आवरणको रूपमा भारतले त्यसलाई प्रस्ताव राख्न सक्छ। यो पनि फेरि हामीले यसलाई अनौठो नसोचौँ, राजनीतिको तपाईँको यो चक्र हो, किनभने आवश्यकताले नै सबैलाई तपाईँको एउटा बाध्यतामा ल्याउँछ। त्यसैले भारतको चाहिँ प्रस्तावमा मूल चीनको समर्थनमा प्रचण्डहरू र अरू काङ्ग्रेसका मान्छेहरूको समर्थनमा नेपालमा राज संस्था स्थापना भयो भने यो तपाईँको अनौठो हुँदैन र त्यही बाटोमा नेपाल गइरहेको छ।
जस्तो त्यही बाटोमा गइरहेछ भनेर भन्नुभयो नि, जस्तो के के कुरालाई हामीले विश्लेषण गरेर होइन, समय जो सामग्रीका रूपमा हामीले लिएर, समय सन्दर्भका रूपमा लिएर हामीले विश्लेषण गर्न सक्छौँ कि नेपाल त्यही बाटोमा गइरहेछ?
अब यो के हुन्छ भने तपाईँको पश्चिमा शक्तिहरूले पनि तपाईँको यो संस्था जस्तो तपाईँको यो 12 बुँदेमा तपाईँको अलिकति फर्केर म यसमा उ गर्न चाहन्छु। 12 बुँदे सम्झौता भएपछि युरोपियन र तपाईँको भारतको इन्डो वेस्टको चाहिँ पछि चाहिँ त्यसले खेल हो हेर्नुहोस्। त्यसपछि अमेरिकन तपाईँको राजदूत जेम्स मोरियाटीले के भनेका छन् भने यो चाहिँ तपाईँको चाहिँ यो 12 बुँदेपछि चाहिँ अब हाम्रो नेपाल बस्नु पर्दैन, हामीले दिल्लीबाटै नेपालको डिल गर्न तपाईँको चाहिँ गरे पनि हुन्छ भन्ने उनको प्रतिक्रिया छ। अमेरिका तपाईँको वास्तवमा नेपालबाट राजसंस्था समाप्त गर्न चाहँदैन थियो, तर के गर्यो भने यो अमेरिका र युरोपको हामीले रणनीति अलिकति बुझ्नु जरुरी छ। अहिले पनि तपाईँलाई सुन्दा अनौठो लाग्छ यो मैले भनेको कुरा, अहिले पनि रणनीतिको मूल पाटो नै युरोपले बनाउँछ। पश्चिमा शक्तिको रणनीतिको मूल पाटो युरोपले बनाउँछ, त्यसको सुरक्षा मात्रै अमेरिकाले गर्छ। यो हामीले बुझ्नु जरुरी छ। त्यसैले भारतको इन्डो वेस्ट र तपाईँको वेस्ट युरोपले के गर्यो भने अमेरिकालाई पनि बाइपास गरेर चाहिँ नेपालमा चाहिँ यी तिनवटा एजेन्डालाई पछिल्लो समय इन्ट्री गर्यो, त्यसलाई अमेरिकाले रोक्न सकेन। र तपाईँको नेपथ्यमा अमेरिकनहरूको पनि सहयोग हुनसक्छ। यति भनेपछि तपाईँले बुझ्नुहोस्, अमेरिकनहरूको पनि सहयोग हुनसक्छ राष्ट्र संस्थाको, ऊ मुख रूपले बाहिर नआउन सक्छ, तपाईँको देखाउनका लागि भारतै अगाडि सार्न सक्छन्। अमेरिकाको पनि सहयोग भयो भने यसलाई अनथ्या नजन्माउन। त्यसैले अब सबैको के अप्ठ्यारामा पुग्यो भने एउटा स्थायी संस्था नभइकन उनीहरूको अस्तित्वको सङ्कट पनि आउन सक्छ। हामी एकल शक्ति केन्द्रमा हामी तपाईँको समाहित हुन पनि सक्छौँ। र साँच्चीकै तपाईँको भारत र अमेरिका यदि सुध्रिएनन्, हिजोकै जस्तो तपाईँको गैर जिम्मेवार तपाईँको परिस्थितिमा अगाडि बढ्यो भने नेपाल बाध्य भएर चीनको सुरक्षा छातामा पनि जान सक्छ। यो सम्भावना पनि बढिरहेको छ। किनभने तपाईँको एउटा तपाईँको हिन्दीमा उखान छ, मर्ता क्या नै कर्ता। यदि त्यो पनि हाम्रो अन्तिम तपाईँको चाहिँ हाम्रो अवस्था हो। त्यो अवस्थामा रोक्नका लागि पनि त अरूले पनि त केही चाल चल्लान्। त्यो लागि सबैभन्दा, किनभने राज संस्था हुँदा सबै शक्ति सन्तुलनको खेल्ने मौका थियो, आज असन्तुलित छ। आजको विदेश नीति नै असन्तुलित छ। र योभन्दा यो चाहिँ चिनिया राष्ट्रपतिको भ्रमणपछि अझै यो चाहिँ टकरावमा जान्छ। यसले चाहिँ किनभने नेपालबाट जुन शक्ति तपाईँको पछाडि हट्छ अन्तर्राष्ट्रिय राजनीतिमा त्यसको चाहिँ डिक्लाइनिङ, पतनको चाहिँ मार्ग सुरु हुन्छ। किनभने यो नेपाल चाहिँ हाम्रा कारणले भन्दा पनि रणनीतिक दृष्टिकोणले सम्पूर्ण शक्ति केन्द्रको मूल थलो बनेको छ। किनभने एसियामा हेर्नुहोस्, अन्त अफगानिस्तानमा भयो त्यसले केही भएन, मध्यपूर्व भयो त्यही मुस्लिमहरूलाई रोक्ने मात्रै भयो। यो चीन र भारतलाई तपाईँको कमजोर गराउने, चीन र भारतलाई विभाजन गराउने र तपाईँको चीन र भारतको चाहिँ सम्बन्धलाई चाहिँ टाढा गराउने यो केन्द्रको मूल ठाउँ नै नेपाल हो। त्यसैले यो थलोको महत्त्व चाहिँ यस कारणले बढेको छ। सबै शक्ति केन्द्रलाई सन्तुलित हुने चाहिँ थलो राख्ने भनेको चाहिँ राज संस्था नै हो, नभए उनीहरूको सानो स्पेस पनि गुम्न सक्छ।
हुन्छ, आजका लागि चाहिँ कार्यक्रमको समय सकियो। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
एकदम धन्यवाद, तपाईँले यो मौका दिनुभयो।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राजनैतिक विश्लेषक पेशल निरौलासँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।